दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र के अरे भूपेन्द्रको उसको भाइले चाहिँ भाउजूलाई हिर्काएपछि, हिर्काउन खोज्दाखेरि चाहिँ देख्ने बित्तिकै ऊ रिसाएर आयो र देखेपछि चाहिँ त्यहाँदेखि चाहिँ घरबाट निकाला गरियो। र उसले भन्छ, मलाई यत्रो के गरेको, यस्तो के सोचिरहेको छस्, जहाँ भनेर सुन्नुहोस् भन्छ। अनि त्यो एउटा अर्को चम्चाले चाहिँ तेरो भाइले त धेरै माया गरेको छ भूपेन्द्र भन्छ। चुप, म कतिको कति माया गरेको छ मलाई राम्रोसँग थाहा छ, मलाई पनि महसुस गर्नु सक्छ, मलाई सिकाइराख्नु परेन भनेर त गइहाल त भन्छ, गइहाल भनेर थाहा छैन भन्छ। अनि भुन्टीले चाहिँ एकचोटिले माफ गरिदिनुहोस् न भाइलाई भन्छ। अनि एकचोटि मात्र होइन, धेरै पछाडि मन दुखाएको छ, अबदेखि सहन सक्दिनँ, गइहाल भनेर उसले उठाउँछ र उठाएर पठाउँछ। ल पक्लास, म जे पनि गर्छु, मैले नि जानेको छु भनेर ऊ गएर ब्यागस्याग निकालेर ऊ जान्छ र उसको आमालाई फोन गर्छ, आमा मलाई यति उ गर्नु, मलाई दाइले निकाल्यो, भाउजूले निकाल्यो भनेर भन्छ। र उसले गुनासो गर्छ, जति सम्पत्ति मलाई चाहियो बुवालाई भनेर निकाल्नु, मेरो भाग चाहियो भनेर भन्नु, अनि म यता विदेशमा बिजनेस गर्छु भनेर उसको आमालाई भन्छ। र त्यो अर्को चम्चाले चाहिँ त्यसरी भन् तेरो आमालाई भनेर सिकाएको हुन्छ र त्यसरी भनेर उसले माग्छ र उसको ऊ जान्छ र अनि त्यसरी रुँदै फोन गर्छ र ऊ सहन सक्दैन, उसको आमाको मन त हो, त्यसरी सहन सक्दैन र उसको बुवालाई भन्छ, उसको बुढालाई। फेरि ऊ बुढा चाहिँ मान्दैन, जेसुकै होस्, जतासुकै जाओस्, जेसुकै गरून्, मलाई त्यस्तो चाहिँ गर्छ जस्तो लागेको छैन, यो आफ्नै चाहिँ तेरो छोरा नै बदमास हो, अहिले फटा भएको छ, बदमास हो, अलिक गरे खान्छन् कि भनेर चाहिँ सोचेको, भूपेन्द्र जस्तो कहिले भएन भनेर ऊ कुरा गर्छ। जे उसको बाहिरदेखि विदेशदेखि उसको दाईहरू पनि छ, दाई पनि छ, दाई आएपछि उनीहरू आफै मिलाउन्, सबैलाई मिलाएर म बराबर अहिले म दिन्छु, अहिले नै दिनु मिल्दैन, त्यो कान्छा मात्रै भएर हुँदैन भनेर ऊ चाहिँ सम्झाउँछ। हे उसको आमाले चाहिँ अलिकति ऊ सोध्छ, हेर बुढा यस्तो यस्तो गर्नुपर्छ, दिइहाल्नुपर्छ, यति साह्रो हेपेका छन् भन्छ। अनि फेरि उता चाहिँ टोकोलेको दिदी चाहिँ फेरि गुनासो मानिराखेको हुन्छ। उनीहरूको टोकोले र उसको के अरे बुहारी भएपछि, उता टोकोलेको बुढी भएपछि चाहिँ उनीहरूलाई उसलाई अलिकति महसुस हुन्छ कि त मलाई बस्नु दिनु पऱ्यो कि त म निस्केर जान्छु भन्छ। अनि मलाई केही डर भएको छ त, डर भन्नुभएको छ होला, त्यही भएर दिदीले पनि त्यसै भन्नुभएको होला भन्छ। हेर्नुहोस् जमुना दिदीले यहाँ बस्दाखेरि समस्या छ, त्यसैले हामी सहरमै गएर बसौँ न भन्छ। उसो बुवा आमाले केही समस्या भयो भने हामी पैसा पठाइदिउँला तर भन्छ। र उसले यसरी गुनासो गरिराखेको हुन्छ र ऊ पनि अलिकति बुहारी र छोरा भाइ भएको अलिकति उसलाई महसुस नराम्रो लागेर उसले चाहिँ म बाहिर जान्छु बस्छु भन्छ। ल हवस् त, आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।